मेकअप भनेको चाहिँ for that particular day, if you want to look अलिकति प्रेजेन्टेबल हुन्छ नि, अलिकति राम्रो for that time, if you want to cover up the blemishes, त्यसको लागि लगाउने होइन। रेड लिप्स बनाउने, ब्लेमिसेस कभर गर्ने, I shadows.
मलाई यस्तो पनि लाग्छ कि हाम्रो कल्चरमा अलिकति डक्टरकोमा जान लाज लाज लाग्ने खालको कल्चर हो कि जस्तो के।
वान हेयरको चाहिँ लाइफ स्प्यान 3 इयर्स हुन्छ क्या।
सर्टिफाइड मेडिकल प्रोफेसनलले कुनै आर्टिकल लेख्नु र कुनै गोस्ट राइटरले लेख्नुमा धेरै फरक हुन्छ।
गाउँघरतिर हुने एसेसहरू, त्यसको चाहिँ एन्टिसेप्टिक प्रपर्टी पनि हुन्छ।
एउटा मिथ म्यामलाई मलाई सोध्नै मन लागेको मिथ हो कि अब ट्रु हो, मलाई थाहा छैन। पानी खायो भने स्किन राम्रो हुन्छ। अनि कति मान्छेले 4-5 लिटर, 6 लिटर पानी खान्छ। अनि एकजनाले मलाई रिपोर्ट पनि गर्यो कि ए, मेरो भाइ त पुरा बिहानदेखि बेलुका पानी खान्छ अनि स्किन कति राम्रो भयो भनेर। यो एक्चुली के साइन्टिफिक एभिडेन्स या हामीलाई थाहा छ यसको बारेमा?
यो अब कस्तो भने, पानी definitely is good for our body, it's required, it's requirement होइन। पानी चाहिँ हामीलाई कस्तो भने depending on your body needs होइन। फिजियोलोजिकली if तपाईँ एकदम घाममा काम गर्नुपर्छ, फिजिकली धेरै गर्नुपर्छ भने तपाईँलाई अलिक बढी खालको पानीको अमाउन्ट चाहिन पनि सक्छ, जरुरी हुन पनि सक्छ होइन। तर generally it's recommended 3 liters or 3.5 liters at the most खाँदा पुग्छ पर डे भन्छ होइन। सो त्यो रिक्वायरमेन्टले चाहिँ डेफिनेटली हाम्रो स्किनलाई जुन हाइड्रेसनको लागि चाहिने अमाउन्ट अफ फ्लुइड हुन्छ, त्यो पनि रिकभर्ड हुन्छ होइन। त्यसले गरेर अब त्योभन्दा बढी खायो भने स्किन बेटर हुने भन्ने कुरा त डेफिनेटली it's a myth. त्यत्तिकोमै जति हाइड्रेसन चाहिँ हाम्रो स्किनमा चाहिँ पुग्नुपर्ने हो हाम्रो ब्लड फ्लोबाट, लिम्फेटिक्सहरूबाट, जहाँबाट चाहिँ हाम्रो ब्लड फ्लोहरू, सर्कुलेसनहरू मेन्टेन भएको हुन्छ, त्यो चाहिँ it's covered with that much of requirement already. त्योभन्दा चाहिँ स्किनको बाहिर डेड लेयर्सहरू पनि हुन्छ कि। सो अरू लेयर्सहरूलाई चाहिँ हामीले बाहिरबाटै हाइड्रेट गर्नलाई अरू कुराहरू लगाइदिनुपर्छ। सो इन्टरनल लेयर्सको लागि त हाम्रो बडीको इन्टरनली नै चाहिँ खाएर पानी पिउने मात्रा त्यति भयो होइन। सो आउटर लेयरलाई चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ, लगाउने, मोइस्चराइज गर्ने होइन, हाइड्रेट गर्नलाई मोइस्चराइज गर्ने अथवा सिरम्स लगाउने हो कि कसरी गर्ने, there are different ways that we can recover the hydration of the skin है। So that's what it is.
अनि यो यस्तो मिथ्सहरू चाहिँ जेनरली मैले देखेको एडोलेसेन्सहरूलाई चाहिँ बढी हुँदो रहेछ कि, किनभने भर्खर भर्खर अब त्यो आउन सुरु गरिरहेको हुन्छ होइन। इभन म पनि 11 12मा पढ्दाखेरि ला, मेरो त मुख यस्तो खत्तम छ, घिनलाग्दो छ, कति धेरै के के आइरहेको छ अनुहारमा भनेर। अनि त्यतिखेर चाहिँ यो अलिकति एग्रेसिभ हुँदो रहेछ क्या।
सो बेसिकली मैले देखेको चाहिँ धेरै टिनेजर्सहरूलाई चाहिँ they think that स्किनमा चाहिँ अथवा ब्लडमा डर्ट भएर डर्टलाई चाहिँ प्युरिफाई गर्न ब्लड प्युरिफायर्सहरू खाएर चाहिँ अनि then we will be able to clear up the skin, एक्नेलाई clear गर्न सकिन्छ भन्ने खालको एउटा मिथ छ होइन। त्यो चाहिँ रङ कन्सेप्ट हो। अब एक्ने बेसिकली जुन टिनेजरलाई कमनली आउने एक्ने अथवा डन्डीफोरहरू हुन्छ, त्यो चाहिँ हाम्रो हर्मोनल कजले भइरहेको हुन्छ कि प्युबर्टीको टाइममा डिफ्रेन्ट हर्मोन्सहरू रिलिज भइरहेको हुन्छ। त्यो हर्मोनले चाहिँ हाम्रो यो जुन तेलको ग्ल्यान्डहरू हुन्छ, हाम्रो सानो सानो टाइनी हेयर्सहरूमा तेलको ग्ल्यान्डहरू चाहिँ अट्याच भएको हुन्छ, त्यो चाहिँ ओभर रियाक्टिभ भएर बढी मात्रामा तेलहरू प्रड्युस हुने। अनि टिनेजरहरूले फेरि आफै डिआइवाईहरू ट्राई गर्ने, स्किनलाई पिक गर्ने, स्क्रच गर्ने गर्दाखेरि फर्दर ब्याक्टेरियल इन्भेजन भइदिन्छ होइन। ब्याक्टेरिया प्रलिफरेट भएपछि ठुलो ठुलो सिस्टहरू भइदिने होइन, त्यो सबै चाहिँ हुँदै जाने। सो प्राइमरीली हर्मोन्स हो टिन एजको टाइममा अथवा प्युबर्टीको टाइमहरूमा हुने चाहिँ। त्यो बाहेक त sleep disturbance is also related होइन। तपाईँलाई चाहिँ राम्ररी अब स्ट्रेसफुल छ तपाईँको लाइफस्टाइलले चाहिँ, you having exams coming up, अनि स्ट्रेस छ आफू भने चाहिँ त्यसले पनि फ्लेयर हुन्छ। अब आजकलको जेनेरेसनमा त सोसियल मिडियाको इन्फ्लुएन्सहरूले पनि डिआइवाई ट्रिटमेन्ट्सहरू धेरै लगाएर हुन्छ कि। जेनरली टिनेजर्सहरू they prone to do so many things होइन, they are more enthusiastic, धेरै कुराहरू गरेर धेरै थरी लगाएर हुन्छ, त्यसले फ्लेयर भइदिने चान्स हुन्छ। अब कुनै चाहिँ एक्नेलाई कन्सिल गर्न लगाइदिने चाहिँ थिक कन्सिस्टेन्सी भएको कुराहरू हुन्छ, which might not be suitable for that particular skin type होइन। त्यसले गरेर पनि फ्लेयर हुने हुन्छ। सो त्यस्तै हो, अरू औषधिहरूले फ्लेयर गरिदिन्छ।
मैले अस्ति कति गुगलमा त्यो ब्लग्सहरू चलाउने मान्छेहरूको चाहिँ गुगलले एभ्री इयर कति ब्लग्सहरूलाई डिलिट गरिदिरहेको रहेछ क्या। अनि यो चाहिँ स्पेसली 3-4 वर्ष अगाडि चाहिँ हेल्थ रिलेटेड ब्लग्सहरूको लागि, किनभने जसले जे पनि लेखिदिने होइन। अनि यो रेगुलेसन नभएपछि कुन ओथेन्टिक हो, कुन नन ओथेन्टिक हो, अलिकति थाहा पाउन पनि गाह्रो कि अब कुनै सर्टिफाइड मेडिकल प्रोफेसनलले कुनै आर्टिकल लेख्नु र कुनै गोस्ट राइटरले लेख्नुमा धेरै फरक हुन्छ। अनि मलाई लाग्छ कि यो अहिलेको टु मच इन्फर्मेसन जुन छ इन्स्टाग्राम, फेसबुक, गुगलमा, स्किन ट्रिटमेन्ट आफै कसरी गर्ने, डिआइवाई, यो अलिकति मलाई चाहिँ स्केप्टिक नै लाग्छ।
राइट, त्यो चाहिँ एभिडेन्सेस चाहिँ कस्तो भने डेफिनेटली म्यागजिन्सहरूमा सबै कुरा एभिडेन्स चाहिँ एकदमै स्ट्रङ एभिडेन्सेसहरू हुन्छ भन्ने कुरा चाहिँ नहुन सक्छ। Although some magazines can be authenticated होइन, अलिकति राम्रो पनि हुन्छ, तर अथेन्टिकेट साइट्सहरू हुन्छ होइन, जस्तै हामीले पबमेड भन्छौँ, त्यहाँ चाहिँ लिट्रेचर्सहरू पब्लिस भएको हुन्छ based on the evidences or literatures published। अनि के के चाहिँ गर्दा ठिक हुन्छ हुँदैन भन्ने कुरा डेफिनेटली एक्सपर्टिजहरूले एडभाइस दिन सक्ने हुन्छ र दिएको नै बेटर हुन्छ होइन। किनभने मलाई के लाग्छ भने everybody has their own expertise होइन। त्यस्तै गरेर स्किनको मामलामा पनि स्किनको डक्टर एक्सपर्टिज हो होइन। डर्माटोलोजिस्टले नै अब एभिडेन्स चाहिँ अपडेट भइराखेको हुन्छ, पढिराखेको हुन्छ होइन। अब there experience work होइन, धेरैजनालाई ट्रिट गरिसकेको हुन्छ, धेरै वर्ष पढेर आएको हुन्छ है। सो त्यो आधारमा नै पर्टिकुलर स्किन टाइपलाई टेलर्ड खालको ट्रिटमेन्टहरू होइन, टेलर्ड खालको, even if you don't want to apply certain things होइन, त्यसलाई चाहिँ सबैभन्दा मिनिमाइज गरेर के गरेर स्किनलाई चाहिँ मेन्टेन गर्ने त भन्ने खालको कुराहरू पनि एडभाइसेसहरू चाहिँ डर्माटोलोजिस्टहरूले दिन राम्ररी सक्ने हुन्छ होइन। सो
मलाई यस्तो पनि लाग्छ कि हाम्रो कल्चरमा अलिकति डक्टरकोमा जान लाज लाज लाग्ने खालको कल्चर हो कि जस्तो के, किनभने म त्यस्तो देख्दिनँ कि फार्मासिस्टकोमा जान्छ। अब बिचरा फार्मासिस्टलाई त अब के खासै त्यति आउँदैन नि त। अब म मेरो मैले पनि अब 11 12मा हुँदाखेरि मेरो म यस्तो यस्तो आएको छ, के गर्ने भनेर, अनि एउटा हर्बल केही देऊ न भनेर भने, अनि उसले दियो। बट त्यस्तो एडभाइस अलिकति ठिक हुँदैन होला। स्पेसलिस्टकोमा जानुपर्ने कल्चर अलिकति डेभलप गर्नुपर्छ कि जस्तो लाग्यो।
Is actually into trend these days, sorry, आउँछ, धेरैजना चाहिँ कन्सल्ट गर्न आउँछ, किनभने आजकल एजुकेटेड छ कि मान्छेहरू एजुकेटेड छ, they know होइन, they understand dermatologist भने के हो भनेर थाहा छ होइन, प्लास्टिक सर्जन्स भने के हो भनेर थाहा छ। So people go to seek advice these days। तैपनि there are certain population who still go and do the हुन्छ नि, आफै चाहिँ कन्सल्ट गरेर फार्मासिस्ट कहाँ गएर लगाउने चाहिँ हुन्छ। तर just I'm not trying to say कि फार्मासिस्टहरूले मेडिकेसन रङ देला, त्यस्तो ऊ त होइन, तर they might not be knowing everything that particularly a dermatologist would know when it comes to skin होइन। त्यो डिटेल्ड जुन हामीले त्यसैमा डेडिकेट भएर पढेर टाइम दिएर होइन, अब लिट्रेचर पनि पढाइ हुन्छ, बुक्स पढाइ हुन्छ, बुक्स आफ्टर बुक्स, अनि seen like thousands of people with the same condition, अनि त्यसरी गरेको एक्सपिरियन्स र होइन, उहाँहरूले चाहिँ अब भेगली कतिजनालाई चाहिँ यो गरेर यस्तोले ठिक होला भनेर गेस गरेको ट्रिटमेन्टमा त definitely it's going to be a difference there होइन। So yeah, there are some people who are concerned अनि who are conscious, educated, they come for consult। सानै प्रब्लम भयो भने पनि आउने पपुलेसनहरू चाहिँ छ आजकल होइन। There also some who go to the pharmacist, although अब एक्ज्याक्ट नम्बर कति होला भन्ने चाहिँ त्यस्तो स्टडिजहरू त भएको छैन होइन। सो
मलाई त्यो ससानो कुरामा, अब तपाईँले भन्नु ससानो कुराको लागि आउने भन्दा अब जेनरली डिस्कसन कसैलाई पनि भेट्दाखेरि मेरो त डार्क सर्कल आयो छैन भनेको पत्याउँदै पत्याउँदैन क्या। तेरो के डार्क सर्कल छैन भने, होइन होइन, मेरो त कस्तो डार्क सर्कल छ, बरु तपाईँको छैन भनेर भन्छ। अनि आफैलाई पनि कहिलेकाहीँ अनुहारहरू जेनरली अब रेस्टुरेन्टहरूमा गयो अनि रेस्टरुममा गयो, पुरा ब्राइट लाइटहरू हुन्छ, अनि हेर्दाखेरि मेरो त डार्क सर्कल आएको हो कि आएको हो कि जस्तो लाग्ने। यो एक खालको अब्सेसन जस्तो पनि हो है ससानो।
अलिकति अब सब्जेक्टिभ कुरा पनि हो कि त्यो चाहिँ। तपाईँले जुन भन्नुभयो होइन, मान्छेलाई अब कतिसम्म एक्सटेन्ड भयो भने त्यसलाई चाहिँ म होइन, मलाई चाहिँ डार्क सर्कल भएको छ भन्ने खालको कुरा त तपाईँहरू आफैले त जज गर्न त सक्नुहुन्न नि त होइन। अनि so when you go to an expertise होइन, डार्क सर्कल चाहिँ तपाईँको यो ग्रेड अफ सिभियरिटीमा छ होइन, ट्रिटमेन्ट गर्ने नगर्ने भनेर त्यो चाहिँ हामीले तपाईँहरूलाई भनिदिन सक्छौँ होइन। तर it is quite common हाम्रो एसियन स्किन टाइपहरूमा चाहिँ अलिकति स्किन कलर चाहिँ ब्राउनिस या अलिकति डार्क हुनेहरूलाई चाहिँ यो डार्क सर्कल कमन हुन्छ। जेनेटिकली पनि, जेनेटिक कजले गरेर पनि अलिकति बढी मात्रामा हाम्रो चाहिँ पपुलेसनहरूमा देखिने पनि हुन्छ होइन डार्क सर्कल। अनि कम्प्युटर वर्क्स these days, अब कम्प्युटरमा धेरै समय समय हेरिन्छ, मोबाइल हेरिन्छ, ग्याजेट हेरिन्छ, सो I स्ट्रेन्सहरू हुन्छ होइन। त्यसले चाहिँ हाम्रो डार्क सर्कलहरू कमनली अब त्यसले पनि गरेर उ भइरहेको हुन्छ। स्ट्रेस, स्लिप पुगेन होइन, निन्द्रा राम्ररी पुगेन, so there are multiple causes हुनसक्छ। बट then यस, तपाईँले भने जस्तै यो मलाई एक्चुलीमा डार्क सर्कल भएको होला कि होइन होला भन्ने कुरा चाहिँ त्यो चाहिँ सब्जेक्टिभ मात्रै पनि हुनसक्छ क्या कहिलेकाहीँ चाहिँ, होइन? तपाईँलाई नभए पनि some people are over conscious, होइन? एउटा सानै डट मात्रै आए पनि होइन, मलाई I want to get this remove भनेर आउने हुन्छ, होइन? भने कतिजनालाई चाहिँ अलिकति सिभियरै खालको प्रब्लम्सहरू भयो भने मात्रै आइपुग्ने पनि हुन्छ, होइन? सो it's subjective पनि हो कतिपय उसमा चाहिँ।
अनि त्यो काँक्रो साँक्रो लाउने यो मुभिजहरूमा देखाउँछ नि त, काँक्रो गाजर के के लाएर बसिरहेको हुन्छ, त्यो जेन्युनली त्यो वर्क गर्छ कि यो खासै अब यो यत्तिकै यत्तिकै भइरहेको चिज?
It can work for hydration अलिकति केही सम एक्सटेन्ट, तर डार्क सर्कलको ट्रिटमेन्टमा डेफिनेटली काँक्रोहरू त पर्दैन। तर त्यसले जुन शीतल फिलिङ दिन्छ आफूलाई अलिकति, you might feel relaxed, होइन? त्यो चिसो एक्चुली कस्तो हो भने कुलिङ टेक्निकले चाहिँ, कुलिङले चाहिँ हाम्रो स्किनमा भएको रेडनेस या इन्फ्लेमेसनलाई कम गरिदिन सक्छ कुलिङले, र त्यसले हाम्रो कुनै पनि किसिमको इभन एक्नेहरूलाई केही हदसम्म कम गर्न सक्छ भनेर आइसिङ पनि गर्छ क्या। आइसिङ, आइस रोलर्सहरूले त्यो वेमा पनि बेनिफिट गर्ने चान्सेस चाहिँ छ। त्यही भएर काँक्रो लगाउँदाखेरि अलिकति आफूलाई शीतल फिल हुने, रिल्याक्स्ड फिल हुने, होइन, त्यो चाहिँ पोसिबल छ। तर अदरवाइज त्यसले चाहिँ मेडिकली नै अब केही ट्रिटमेन्ट गर्छ भन्ने खालको त्यस्तो चाहिँ केही पनि छैन। तर there are some like natural हुन्छ नि ingredient which can make whitening, like whitening इफेक्टहरू हुन सक्ने, लाइक त्यो टर्मरिकहरू भयो नि, टर्मरिकमा अथवा कर्ड भयो नि, हाम्रो दहीहरूमा ल्याक्टिक एसिड हुन्छ, होइन? टर्मरिकमा चाहिँ टेट्राहाइड्रोकर्क्युमिन भन्ने इन्ग्रिडियन्ट्सहरू हुन्छ कि जुन साइन्टिफिकली चाहिँ they're researching, studying and to some extent proven पनि छ, होइन? त्यस्तोहरू लगाएर चाहिँ वाइटनिङ अलिकति केही हदसम्म हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यस्तो प्याकहरू लगाएर बस्न चाहिँ it might as well be beneficial to some extent. तर अब अगेन कस्तो भने अब त्यो कति डोसिङमा लगाउने, कति समय राख्ने, होइन, कति कन्सन्ट्रेसनमा लगायो भने बेनिफिट हुन्छ, कतिमा भन्दा बढी भयो भने साइड इफेक्टहरू हुन्छ भन्ने खालको डिटेल स्टडी त भएको छैन नि त विथ those natural remedies, होइन? त्यो भएको हुनाले कहिले काहीँ चाहिँ it might go wrong.
स्किनको लागि मैले पहिला यतिकै अब नर्मल्ली अब मान्छेहरूको गफ गाफबाट सुनेको, अब तातो पानीले मुख धुने कि चिसो पानीले मुख धुने, होइन? किनभने आइस रोलर्सको कुरा गर्नु, अब कति पानीले चाहिँ, कतिले चाहिँ अब तातो पानीले धोयो भने चाहिँ त्यो थेराप्युटिक हुन्छ भन्छ, कतिले चाहिँ चिसो पानीले धुनुपर्छ भनेर भन्छ। अब जेनरली अब त्यो खुट्टा भाँचेको बेला पनि हुन्छ नि त, एक थरीले के भन्छ तातो पानीले सेक्नुपर्छ यो, होइन, र अर्को थरीले चाहिँ होइन आइस प्याक लगाउनुपर्छ भनेर भन्छ। सो यो कन्फ्लिक्ट स्किनमा पनि छ।
या, सो स्किनमा चाहिँ कस्तो हुन्छ भने तुरुन्तै चाहिँ हाम्रो जुन इन्फ्लेमेसनले चाहिँ हाम्रो स्किनमा केही इन्ज्योर्ड भयो, होइन, कतै ठोकियो, स्वेलिङहरू भयो, होइन, स्वेलिङहरू भयो भने तुरुन्तै जुन इन्फ्लेमेटरी क्यास्केड्सहरू हुन्छ, त्यो क्यास्केड्सहरूमा चाहिँ हाम्रो ब्लड भेसल्स अथवा भनौँ न रगत रक्तनलीहरू भन्छ, त्यो चाहिँ अलिकति डाइलेट पनि भइरहेको हुन्छ इन्फ्लेमेसन स्वेलिङ भएको भएर, होइन? सो त्यो डाइलेट भयो भने झन् स्वेलिङ बढ्ने, त्यसले चाहिँ इडिमा स्वेलिङ बढेर चाहिँ पेन हुन सक्ने, अनवान्टेड इफेक्ट पनि हुनसक्छ भनेर कुलिङ इमिडिएटली गर्दा फाइदाजनक हुन्छ in most of the cases, होइन? स्किनकै उसमा पनि इभन कतै ठोकेर तपाईँलाई ब्रुजिङै भयो जस्तो ऊ भएको छ भने पनि तपाईँलाई फर्स्ट 24 आवर्स कुलिङ गर्न चाहिँ बेनिफिसियल हुन्छ। आफ्टर 24 आवर्स चाहिँ कुलिङको एज मच रोल हुँदैन, किनभने त्यो क्यास्केड सिद्धिसकेको हुन्छ and it goes to the next phase of हुन्छ नि हिलिङ, होइन? त्यो नेक्स्ट फेजमा चाहिँ अब हामीलाई चाहिँ झन् त्यो ब्लड भेसल्सलाई चाहिँ अलिकति सुकाइदिन चाहिँ जरुरी हुन्छ, I mean constrict गराइदिनु जरुरी हुन्छ, एन्ड that's when warm कम्प्रेसले चाहिँ राम्ररी काम गर्ने हुन्छ। सो आइडियली इमिडिएटली आफ्टर चाहिँ cold compress is fine, after around 24 hours चाहिँ वार्म कम्प्रेसले चाहिँ it works better in most of the cases, होइन? तर in some cases it might not be the भनौँ न डेफिनेट वे टु do. कुनैमा चाहिँ अब त्यही पनि फ्लेयर हुनसक्छ, त्यो त एक्सपर्टिज एडभाइस लिनुपर्ने हुन्छ, होइन? तर साधारण चोटपटक लागेकोमा, साधारण स्वेलिङ भएकोमा चाहिँ you can follow that, 24 आवर्सम्म cold compress, then after warm compress गऱ्यो भने चाहिँ ठिक हुन्छ।
ए ओके। अनि यो तातो पानी र चिसो पानीको कन्फ्लिक्ट चाहिँ कपाल धुनेमा पनि रहेछ क्या। कतिले के भन्छ भने तातो पानीले त कपाल धुनु न, कपाल त पुरा टक्नु हुन्छ अरे, अनि कति मान्छेहरू विन्टर्समा चिसै पानीले धोएको म देखिरहेको हुन्छु, या चिसै नभए पनि उनीहरूले तातो पनि नबनाएको के।
समर्सहरूमा हुन्छ नि, त्यस्तो गर्छ। सो यस्तो तातो चिसो पानीको रोल कपाल झर्नमा यसो?
कपालमा पनि, हाम्रो स्किनमा पनि तातो पानी र चिसो पानीको कन्ट्याक्टमा चाहिँ it's always better to use cold water है। If you can make it, cold water चाहिँ जहिले पनि राम्रो हो। तर वार्म वाटर चाहिँ अब वेदर वाइज हामीलाई चाहिँ गाह्रो हुन्छ भन्ने हिसाबले वार्म वाटर त धेरैले युज गरिन्छ होइन। तर पनि सकिन्छ भने ल्युक वार्म वाटर मात्रै के, लाइक आफ्नो बडी टेम्परेचरसँग ठिक्क मिल्ने टेम्परेचरको ल्युक वार्म वाटर मात्रै, धेरै तातो नगर्ने गरेर गर्नु चाहिँ that's always the best. त्यो गऱ्यो भने चाहिँ तपाईँको स्किनमा केही पनि त्यस्तो नराम्रो इफेक्टहरू हुन पाउँदैन। Otherwise what happens with warm water is तपाईँको चाहिँ स्किनमा नेचुरल लिपिडको लेयरहरू हुन्छ कि, नेचुरल ओइलको लेयर्सहरू हुन्छ होइन। त्यो चाहिँ जसरी हामीले चाहिँ साधारण कुनै भनौँ डिटर्जेन्टले हाम्रो अथवा भाँडा माझ्ने डिसवासरले हाम्रो डिसको चिल्लोपनाहरू पखालेर लैदिया हुन्छ नि त, त्यस्तै वार्म वाटरले पनि तपाईँको स्किनको चिल्लोपना या तपाईँको कपालको जुन नेचुरल ओइलिनेस हुनुपर्ने त्यो पखालेर लगिदिएपछि it's ripped off, एकदमै ड्राई धेरै हुन्छ। So it's not really recommended. Warm वाटरले चाहिँ तपाईँको स्किनमा अनि प्रब्लम्स लाइक when तपाईँको लिपिडको नेचुरल प्रोटेक्टिभ लेयर चाहिँ निक्लिएर जान्छ and the layers will be open up होइन, अनि क्र्याक हुन सक्ने, अरू कुराहरू छिर्न सक्ने, तपाईँलाई इचिनेस हुन सक्ने, इक्जिमाहरू रहेछ भने बढ्न सक्ने, certain conditions can flare, rosacea भन्ने कन्डिसन हुन्छ, बढ्न सक्छ होइन। त्यस्तो चाहिँ हुन सक्ने भावनाले lukewarm water is good. If you can do it, cold water is nice.
अनि एक खालको यो कपाल झर्ने नझर्नेमा अब तातो चिसो पानीको रोलमा अब कहिलेकाहीँ साबुन लाउने कि स्याम्पू लाउने, स्याम्पू कुन लाउने, स्याम्पू एउटै खालको नलाउने, कति कुराहरू सुनिरहेको हुन्छ कि। अब जेनरली अब म त केही पनि लाउँदिनँ, त्यही भएर मलाई ठ्याक्क थाहा छैन। सकेसम्म त साबुन मात्रै लाउँछु, स्याम्पू झन् पहिला म नाम्चे बजारतिर बस्दा त म जस्ट पानी मात्रैले धुन्थेँ, किनभने अब त्यहाँको पानी पनि निकै सफा हुन्थ्यो, फोहोर पनि हुँदैन थियो, किनभने धुवाँ धुलो केही पनि हुँदैन थियो। अनि सो पानी मात्रैले पनि नुहाउन मिल्थ्यो। अनि यता डिटर्जेन्टहरूको या सोप या यस्तोको साइड इफेक्ट्सहरू पनि हुन्छ के तपाईँले चाहिँ कस्तो?
सो हेयर वासमा चाहिँ एभ्री अदर डे या हप्तामा तिनचोटि या एटलिस्ट दुईचोटि जस्तो वास गर्ने चाहिँ रेकमेन्डेसन हुन्छ होइन। मिनिमम पनि त्यति गर्न चाहिँ राम्रो मानिन्छ होइन। Regarding what to use for washing your hair होइन, साबुन चाहिँ टु हार्स केमिकल्सहरू हुन्छ, त्यसमा अल्कलाइन इन्ग्रिडियन्ट्सहरू हुन्छ। सो त्यसले चाहिँ चाहिने भन्दा बढी मात्रामा हाम्रो चाहिँ जुन नेचुरल कन्सिस्टेन्सी जुन हुन्छ कपालको, त्यसलाई चाहिँ ड्राई आउट गरिदिन सक्ने चान्स हुन्छ। And they are not particularly made for the biology of your hair, त्यसको लागि फिट इन चाहिँ हुँदैन। त्यही भएर स्याम्पुज are better. त्यो स्याम्पूको चाहिँ इन्ग्रिडियन्टहरू त्यही अनुसारले हाम्रो कपालको उसले चाहिँ मिल्ने गरेर राखेको हुन्छ होइन, they are better. त्यसमा पनि सल्फेट फ्री स्याम्पुज भनेर हुन्छ, which doesn't make your skin very super dry होइन। सो सल्फेट फ्री खालको चाहिँ स्याम्पुजहरू युज गर्नलाई चाहिँ सबैभन्दा बेस्ट हुन्छ। क्लेन्जर्स पनि भन्छ, हेयर क्लेन्जर्स होइन, सल्फेट फ्री स्याम्पुजहरू त्यस्तो चाहिँ युज गर्न ठिक हुन्छ।
अनि यो बाहेक अरू कुनै रिजन या अब केही नर्मल मान्छेले गर्न सक्छ जुन कपाल झर्नबाट अलिकति सजिलो होस्? किनभने अहिले मैले धेरै मान्छेहरू देखिरहेको छु कपाल उडिरहेको, 20-30 वर्षकै उमेरमा लगभग ड्यामडुमै कपाल उडिरहेको हुन्छ। अब कति कति जेनेटिक कन्डिसन्सहरू हुन्छ, अब त्यो त खासै केही पनि गर्न नमिल्ला एक्सेप्ट फर मेडिकेसन। तर अब यतिकै मेडिकेसन बिना पनि कोही मान्छेको कपाल झर्ने यस्तो कम गर्नलाई केही वेजहरू हुनसक्छ कि जस्तो लागेको। 1-1.5 वर्ष अगाडि मेरो कस्तो भयो भने यस्तो गर्छु स्वाट्ट हातभरि कपाल आउँछ है, यस्तो गर्छु फेरि कपाल आउँछ। म त रुन मात्रै बाँकी थियो कि, किनभने अब जति तान्छु त्यति नै कपाल निस्किरहेको छ, मुठा मुठा निस्किरहेको छ। अनि मैले हत्तनपत्त प्याज अदुवा घोटेर अनि प्याज अदुवा लगाएर सुतेँ। अनि फेरि त्यो प्र्याक्टिस चाहिँ मैले 2-3 महिनासम्म एभ्री फ्राइडे फ्राइडे म जहिले लगाउँथेँ कि यो। अनि कतिले कस्तो पनि भन्छ भन्दा यो प्याज अदुवा चाहिँ तेलमा भुटेर त्यो तेल लगायो भने हुन्छ, कोही मेथी सेथी हालेर सागमा जसरी त्यो तेल निकालेर एक्सट्र्याक्ट गर्छन्। यस्तो केही सामान्य वेजहरू छ कपाल झर्न कम गर्न कुनै कोही पनि नर्मल मान्छेको लागि?
सो कपाल झर्ने भनेको it's a vague term होइन। There can be like multiple causes for hair loss होइन। पहिला त त्यो कज एड्रेस हुनु पर्यो होइन।
अनि डेली हुने हेयर फल र तपाईँले जुन भन्नुभयो अगाडिबाट चाहिँ बल्डनेस सुरु हुँदै जाने, that's also a different entity, होइन? तपाईँको बल्डनेस अगाडि हुँदै गएको चाहिँ हामीले जेनेटिक हेयर लस भन्छौँ, which is like more due to भनौँ न तपाईँको जेनेटिक उसले कारणले गरेर हुन्छ र त्यसलाई चाहिँ हामीले मोरलेस अब मेडिकेसन्सहरू गर्ने बाहेक अरू केही पनि उपाय हुँदैन, होइन? तर जुन डेली हेयर फल हुन्छ, त्यो चाहिँ तपाईँको चाया आएर मात्रै पनि हुनसक्छ। समटाइम्स if you're सिक, होइन, आफूलाई भाइरल इलनेस भएको छ, डेङ्गी या आफूलाई चाहिँ कोभिडहरू भएको टाइम परेछ भने हेयर फल हुनसक्छ भने न्युट्रिसनल डेफिसियन्सिजहरूको कारणले, होइन? सो आइरनको कमी, भाइटामिन डीको कमी, भाइटामिन B12को कमी, जिङ्कको कमी, there's so many nutrients that has to be replenished in our body in a daily basis. नभएको खण्डमा चाहिँ तपाईँको हेयर लस बढी मात्रामा हुनसक्छ। सो नर्मली पनि कपाल त 50वटा 100वटासम्म चाहिँ झर्न सक्छ फेरि, किनभने हाम्रो हेयरको साइकल हुन्छ, होइन? हेयरको साइकलमा चाहिँ के हुन्छ भने वान हेयरको चाहिँ लाइफ स्प्यान 3 इयर्स हुन्छ क्या। So after 3 years that particular hair has to fall, होइन? अनि फेरि चाहिँ रिग्रो भएर आउनुपर्छ। अनि 3 इयर्स पुगिसकेको हेयर त तपाईँको जसरी पनि झर्न पऱ्यो नि त, होइन? भनेपछि इन अ डे 50वटा 100वटासम्म हेयरको चाहिँ लाइफ स्प्यान सिद्धिरहेको हुन्छ, होइन? त्यसले गरेर हेयर फल हुन्छ and it's normal and it's nothing to worry. त्यतिमा चाहिँ वरि गर्नु पर्दैन। त्योभन्दा बढी मात्रामा भएको छ भने चाहिँ that's when we are worried and we start up with the treatment or we go ahead with the investigations, होइन? अरू केही कारणले होला कि भन्ने। तर अब त्यही स्ट्रेस मात्रै पनि रिलेटेड हुनसक्छ कहिलेकाहीँ। If you stress, कपाल हेयर लस बढी मात्रामा भइदिन सक्छ, होइन? हर्मोनल इम्ब्यालेन्स, थाइरोइडको इम्ब्यालेन्सहरू छ भने हुन सक्ने चान्सेस हुन्छ, होइन? कजेसहरू चाहिँ मेडिकेसन्सहरू पनि हुन्छ, धेरै हुन्छ। त्यही भएर त्यो कजलाई एड्रेस गर्नुपर्ने हुन्छ पहिला चाहिँ। अनि अब चायाहरूले आएको छ भने एन्टाइफङ्गल स्याम्पूहरू युज गर्नु पर्यो, होइन? घरेलु उपचारले चाहिँ कस्तो भने अगेन कज थाहा नभइकन घरेलु उपचार मात्रै गरेर त हेयर लस कन्ट्रोल हुन सकेन नि त, होइन? So I don't strongly vouch कि यही नै गर्दाखेरि ठिक होला भन्ने खालको त छ, केही पनि छैन, होइन? र स्ट्रङ एभिडेन्स त्यस्तो छैन घरेलु होम रेमेडिजहरूको हेयर लसलाई नै कन्ट्रोल गर्ने भन्ने खालको, होइन? तर yeah, all these causes has to be addressed first. So तपाईँको हेयर लस चाहिँ कन्ट्रोल भएर जाने हुन्छ आफै पनि, होइन? कतिवटामा चाहिँ कन्ट्रोलै भएन भने प्याथोलोजिकल हुनसक्छ, होइन? प्याथोलोजिकल कुनै स्किन डिजिजसँग रिलेटेड भएको हुनसक्छ। त्यस्तो रहेछ भने चाहिँ अब नदेखाइकन त डेफिनेटली आफै हुने भएन, होइन? त्यही त।
अनि अहिले अब बिस्तारै हेयर लसको पर्सेप्सन्सहरू पनि चेन्ज हुँदैछ, होइन? जस्तै रक भन्ने एउटा ड्वेन the rock Johnson, टक्ले न टक्ले छ, आ कस्तो ह्यान्डसम छ, टक्लेहरू पनि ह्यान्डसम हुनसक्छ है भन्ने खालको मेसेजेसहरू गइरहेको छ। पिटबुल भन्ने एकजना ऱ्यापर थियो पहिला, जेनिफर लोपेजहरूसँग अलिकति कोलाबोरेसन पनि गरेको। सो हेयरफलको पर्सेप्सन्सहरू चाहिँ हाम्रो सोसाइटीमा अझै अलिकति नेगेटिभ छ। मेबी यो वेस्टतिर मात्र अलिक ओपन अप भइरहेको हो कि ठिकै छ, टक्ले हुँदा केही फरक पर्दैन। किनभने अब म कति यङ्स्टर्सहरूलाई देख्छु, ला कपाल झरिरहेछ, कोही केटी नै पाउँदिनँ कि क्या हो भनेर भनिरहेको हुन्छ। यस्तो केसेसहरू तपाईँले पनि इन्काउन्टर
Yes, I do, I do. यो चाहिँ कस्तो हुन्छ भने हाम्रो कन्टेक्स्टमा चाहिँ I think it's because हामी अलिक बढी सोसियल छौँ है। हामी एसियनहरू चाहिँ मोर सोसियलाइजिङ अनि हामी चाहिँ एकदमै डिपेन्डेन्ट अन कम्युनिटी, सोसाइटी छौँ हामी चाहिँ, होइन? अझै पनि हामी चाहिँ एक अर्काको भ्याल्यु, सोसियल भ्याल्युजहरूलाई रेस्पेक्ट गर्ने, होइन? एक अर्कालाई चाहिँ अलिकति केयर गर्ने, वास्ता गर्ने भन्ने कि केयर गर्ने भन्ने कि, होइन? We talk about हुन्छ नि things going around in community. We try to communicate better than in Western community जस्तो लाग्छ मलाई, होइन? त्यही भएर त्यहाँ चाहिँ they're not much bothered with what their family or their community or their society would talk about them, होइन? त्यही भएर their perception is changing and they define their own beauty or handsomeness in their own way, होइन? होइन, म त I look good in this way, I feel better in this way, I feel confident in this way, मलाई चाहिँ मेरो लागि यही ठिक छ भनेर स्ट्रङली उनीहरूले भन्न सक्छन् भने हाम्रो पार्ट अफ the वर्ल्डमा चाहिँ अझै पनि we are concern कि होइन, सोसाइटीमा यस्तो हुँदाखेरि मलाई यस्तो भन्छन् कि, होइन, अथवा म यस्तो भएर हिँडेँ भने चाहिँ हाम्रो त्यो सोसियल भ्याल्युजमा पर्दैन कि, होइन, I might not be accepted in the society भन्ने खालको चाहिँ अझै पनि हामी त सोसियली चाहिँ अलिकति बढी नै इन्टिमेट छौँ नि त। त्यो कारणले चाहिँ हाम्रो पार्ट अफ the वर्ल्डमा चाहिँ अझै पनि बल्डनेसहरू चाहिँ जस्तो फेसनमा छ भन्ने खालको चाहिँ At least as of now है। तर with the coming generation is changing होइन। तर एज अफ now चाहिँ अझै पनि त्यो चाहिँ छँदैछ, त्यो पर्सेप्सन चाहिँ चेन्ज भएको छैन भनौँ न।
अनि अब अहिले प्राय बाहिरतिर हेर्दाखेरि जुन ब्युटीको स्ट्यान्डर्ड्सहरू थियो, त्यो पनि अलिकति चेन्ज भइरहेको छ, किनभने पहिला पातलो केटी मात्रै राम्री भन्ने एक खालको सेन्स थियो। तर अब होइन, मोटा घाटाहरू पनि चल्छ। अहिले मोटा मान्छेहरू पनि म्यागजिनहरूको कभरहरूमा आउन थालिरहेका छन् होइन, ब्युटी म्यागजिनको कभरहरूमा। पहिला एक खालको ब्युटीमा पनि वाइट डोमिनेसन कि गोरी केटी चाहिँ राम्री, काली चाहिँ अलिकति सटली नराम्री। मलाई म सेन्ट जेभियर्समा पढ्दाखेरि प्रिन्सिपलले भनेको याद आउँछ कि फेयर एन्ड लभली भन्छ, हामी कालेहरू चाहिँ अनलभली, यस्तै खालको मेसेजहरू आएर हुन्छ भनेर भन्दै थियो। अनि सो अहिले चाहिँ अलिकति यता पनि कन्सियसनेस बिस्तारै चेन्ज भइरहेको छ कि जस्तो लाग्यो।
So yeah, talking about beauty, beauty चाहिँ कस्तो हो भने whatever is going to make you feel confident, make you feel like good, gives you a good feeling होइन, मेक you look healthy, त्यो सबैलाई चाहिँ अब ब्युटीलाई चाहिँ आफैले डिफाइन गरिरहेको हुन्छ क्या। अब there is no definition to beauty as such होइन। सबैजनाले चाहिँ ब्युटीलाई भन्छ नि, beauty lies in the eyes of beholder भने जस्तै आफैले चाहिँ डिफाइन गरेर होइन, मलाई चाहिँ I feel confident in this way भन्ने चाहिँ मान्छेले चाहिँ हुन्छ नि, जुन कन्फिडेन्स आएको छ आजकल, it's changing होइन, त्यो ट्रेन्डमा गइरहेको छ। सो ब्युटीको स्ट्यान्डर्ड चाहिँ त्यसरी मान्छेले आफैले डिफाइन गर्दैछ, चेन्ज पनि हुँदैछ। तर मोरलेस पहिलेको बेलादेखि भनौँ न, एन्सियन्ट टाइमदेखि, एन्सियन्ट सिभिलाइजेसनदेखि हेर्दै आउने हो भने अहिलेसम्मको यो हिस्ट्रीमा चाहिँ ब्युटीलाई चाहिँ मोरलेस एउटै कुरालाई डिफ्रेन्ट वेजमा चाहिँ एक्सप्लेन गरेको छ क्या। अब जस्तै फेयर स्किन भन्दा पनि अब आजकल त रेसिजमहरू एक्सेप्ट हुँदैन, केही पनि एक्सेप्ट हुँदैन होइन। सो फेयर स्किन होइन कि इभन टोन भएको स्किन होइन, यो skin should not have any kind of different हुन्छ नि लाइक कलरेसनहरू भएको, डिस्कलरेसन भनौँ न, black color skin, darker skin टाइपमा चाहिँ वाइट प्याचेसहरू भएको राम्रो मानिँदैन होइन, अथवा फेयर स्किनमा डार्क केही पनि पिगमेन्टेसन आएको राम्रो मानिँदैन होइन। सो इभन स्किन टोन भएकोलाई चाहिँ मोर ब्युटिफुल मानिन्छ होइन। That's not only now, it's there since the ancient time होइन। पहिलेदेखि नै अब कुनै लिट्रेचरले यस्तो पनि भन्छ कि लाइक बच्चाहरूले नै 3 मन्थ्सदेखि नै babies, they are able to stare at the faces which are found to be more attractive for longer time रे के, stare for longer period रे के। सो ब्युटी भन्ने कुरा चाहिँ मान्छेले हेर्दाखेरि, पर्सिभ गर्दाखेरिको जुन डेफिनेसन हुन्छ, पहिलेदेखि नै चाहिँ त्यो मोरलेस मिल्दै आइरहेको छ। अहिलेसम्म डेफिनेसनमा चाहिँ अलिअलि मोडिफिकेसन चाहिँ आफूले गरे तापनि अहिलेको जेनेरेसनमा उस्तै नै खालको चाहिँ एक्सप्लेनेसन्सहरू आइरहेको हुन्छ पहिलेबाट होइन। सो अब जस्तै हाम्रो एन्सियन्ट भनौँ न इजिप्सियन सिभिलाइजेसनको टाइमदेखिको कुरा गर्दाखेरि चाहिँ ठुलो आइजहरू होइन, ब्युटीलाई चाहिँ कसरी एक्सप्लेन गर्ने भन्दा सिमेट्रिकल फेस होइन, हाम्रो फेसलाई चाहिँ हाफमा डिभाइड गर्दाखेरि राइट र लेफ्ट साइडमा चाहिँ सिमेट्री हुनु पऱ्यो, that's explain as beauty होइन। पछि ग्रिकको सिभिलाइजेसनको टाइमहरूमा चाहिँ जब त्यो हुन्छ नि आर्टहरू एकदम राम्ररी चाहिँ हुँदै गयो, त्यति बेला म्याथमेटिसियनहरू राम्रो आयो होइन। उनीहरूले चाहिँ हाम्रो ब्युटीलाई फेरि म्याथमेटिकली क्यालकुलेट गरेर होइन, वान थर्ड वान थर्डको रुलहरू लिएर आयो। सो they define like हाम्रो फरहेडदेखि आइसम्म, आइजदेखि लिप्सम्म, लिपदेखि चिनसम्मको चाहिँ इक्वल डिस्टेन्स भएको फेसलाई चाहिँ हामीले मोर ब्युटिफुल मान्छौँ भनेर उनीहरूले त्यसरी डिफाइन गरिदियो होइन। सो त्यति बेलादेखि नै जुन डेफिनेसन्सहरू जुन उहरू आइरहेको छ, त्यति बेलादेखिको पर्सेप्सनहरूलाई नै चाहिँ समेटेर अहिले आएको ब्युटीको डेफिनेसन चाहिँ I think it's almost similar to what has been coming from the ancient times होइन।
अहिले चाइनिज कल्चरमा चारवटा ग्रेट ब्युटिजहरू भन्छ क्या। स्टोरी कस्तो छ भन्दाखेरि एउटा केटी थियो, उसको नाम चाहिँ सिसी हो कि के यस्तै केही थियो, मलाई प्रोनाउन्स गर्न पनि नआएको हुनसक्छ। एक्सआई अनि एसएचआइएच हो के अरे उहाँको नाम। अनि उहाँ चाहिँ यति राम्री हुनुहुन्थ्यो अरे कि एकचोटि आफ्नो घरको ब्याल्कनीबाट तल यसरी हेर्नुभयो अरे कि, अनि त्यसपछि त्यो पन्ड रहेछ, अनि त्यो पन्डमा भएको माछाहरू स्विम गर्नै बिर्सेर लड्यो अरे क्या। अनि एउटा ब्युटीको चाहिँ कस्तो स्टोरी छ भन्दाखेरि उनी घोडामा गइराख्नु भएको थियो अरे।
अनि घोडामा एक्लै जाँदा जाँदा अनि उहाँ चाहिँ एउटा म्युजिकल इन्स्ट्रुमेन्ट पनि बजाउनु हुन्थ्यो अरे। अनि त्यसपछि घोडामा चढ्दा चढ्दा अब निकै उहाँलाई के खालको एक खालको दुःख लागेछ। अनि उनी घोडामा बस्दै ल म एकछिन म्युजिक बजाउँछु भनेर त्यो स्ट्रिङ इन्स्ट्रुमेन्ट बजाउनु थाल्नुभएछ। अनि उडिरहेको चराहरू उहाँलाई देखेर उड्ने पनि बन्द भएर तल झऱ्यो। त्यस्तो स्टोरिजहरू।
या, यो फेरी टेल्सहरूको स्टोरिजहरू जस्तै भयो हुन चाहिँ।
अनि अब हाम्रो सोसाइटीमा चाहिँ ब्युटीको डेफिनेसन्सहरू तपाईँले देखेअनुसार चाहिँ अझै पनि केही स्टेरियोटाइप्सहरू तपाईँले पनि अब्जर्भ गर्नुभएको छ ब्युटीको बारेमा? अपार्ट फ्रम अब त्यो जुन स्ट्यान्डर्ड छ, अब केटाकेटीहरू लाउँछन्, मेकअप सेकअप लगाउँछन् यताउति, अब यो मेकअप लगाउनुको पनि केही लङ टर्म कन्सिक्वेन्सेस त डेफिनेटली हुन्छ होला होइन स्किनमा, किनभने कसरी बनाएको छ त अब हामीलाई थाहा हुँदैन र क्याटेगोरिजहरू पनि हुन्छन् होला कि कस्तो खालको क्रिम लगाउने नलगाउने डिपेन्डिङ अपन स्किन टाइप्सहरू होइन। माथि म नाम्चे बजारतिर बसेर अब त्यहाँ गाला फुटेको हुन्थ्यो प्रायः मान्छेहरूको स्किनमा केही पनि नलाउने हुँदाखेरि। अनि त्यसले गर्दाखेरि अब यसको जानकारी हुन अलिकति जरुरी छ कि एज इन व्हाइट मात्रै होइन कि डिफ्रेन्ट लेयर्स अफ व्हाइटमा डिफ्रेन्ट खालको स्किन प्रोडक्ट्सहरू चाहिन्छ भने।
सो कस्तो भने skin products is a different thing, makeup is a different thing है, not to confuse with that. Makeup भनेको चाहिँ for that particular day if you want to look अलिकति प्रेजेन्टेबल हुन्छ नि, अलिकति राम्रो for that time, if you want to cover up the blemishes, त्यसको लागि लगाउने होइन, रेड लिप्स बनाउने, ब्लेमिसेस कभर गर्ने, eye shadows, so those are different from what skin products are होइन। स्किन प्रडक्ट्स भनेको चाहिँ बेसिकली हाम्रो स्किनलाई चाहिने नै कुराहरूमा पनि पर्छन् होइन। स्किनको regular like skin care routine भन्छ कि रेगुलर बेसिसमा स्किनमा चाहिँ लगाउनु पर्ने सर्टेन कुराहरूलाई चाहिँ डेली बेसिसमा गर्नेलाई चाहिँ स्किन केयर रुटिन भन्छ। सो त्यसमा चाहिँ स्किन केयर प्रडक्टहरू चाहिँ पर्छ, वेयरइन हाम्रो moisturizer comes into play, sunscreen comes into play होइन। सो विन्टरमा चाहिँ डेफिनेटली हाम्रो बडी ड्राइनेस हुने भएको हुनाले, बडी इन्भाइरोमेन्ट अलिकति हुन्छ नि ह्युमिडिटी चाहिँ लेस हुने भएको हुनाले हाम्रो स्किन ड्राई हुन्छ। हाम्रो स्किनको चाहिँ जुन टर्न ओभर भइराखेको हुन्छ, हाम्रो स्किनको भित्रको लेयरबाट बाहिरको लेयरसम्म आउँछ and then it sheds off, नयाँ लेयर बनिरहेको हुन्छ। यो जुन टर्न ओभर हुन्छ यो पनि अलिकति स्लो डाउन हुन्छ विन्टरको टाइममा। सो त्यही भएर अलिकति बढी ड्राइड रिङ्कल्ड खालको अपियरेन्स हुने हुन्छ विन्टरको टाइममा चाहिँ। त्यसैले मोइस्चराइजर चाहिँ अलिक बढी फ्रिक्वेन्टली लगाइदिन जरुरी हुन्छ विन्टरको टाइमहरूमा होइन। अनि sunscreen it should always be applied regardless of the season, weather, जहिले पनि लगाउनु पर्ने चाहिँ हुन्छ सनस्क्रिनहरू चाहिँ होइन। तर अब एसपिएफ भन्ने हुन्छ कि सनस्क्रिनमा पनि, सनस्क्रिन पनि कस्तो लगाउने त, what is ideal sunscreen होइन। आइडियल सनस्क्रिनमा चाहिँ अब तपाईँको सन प्रोटेक्सन फ्याक्टर भनेर जुन लेखिदिएको हुन्छ, तोकिदिएको हुन्छ, त्यो चाहिँ हामीले एसपिएफ 30 भन्दा माथिको लगाउनुपर्छ एनी इन्डिभिजुअल होइन। त्यो चाहिँ एभिडेन्सहरूले देखाए अनुसार चाहिँ त्योभन्दा माथिको लगाउने र सर्टेन जियोग्राफिकल एरियाजहरूमा होइन, सर्टेन चाहिँ अकुपेसन गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ अलिकति हायर एसपिएफको लगाउनु पर्ने हुनसक्छ। जस्तै अब जसलाई चाहिँ दिनभरि घाममा एक्सपोज हुनुपर्छ उहाँहरूलाई हामीले 30 भन्दा माथिको एसपिएफको लगाउनु पर्ने हुनसक्छ होइन। एल्टिच्युडमा, बढी एल्टिच्युडमा बस्नेहरूलाई पनि हामीले चाहिँ युभी लाइट अर युभी लाइटको इन्डेक्स जुन हुन्छ, युभी इन्डेक्स भन्छ, त्यो पनि अलिक बढी मात्रामा हुने भएको हुनाले हामीले एल्टिच्युडमा भएको व्यक्तिहरूले पनि बढी चाहिँ एसपिएफको लगाउनु पर्ने हुनसक्छ। दिउँसोको चर्को घाममा 10देखि 2को टाइममा चाहिँ युभी इन्डेक्स हाई हुन्छ, त्यो टाइममा पनि हामीले सनस्क्रिन चाहिँ अलिकति रिअप्लाई गरेर निक्लिन सम्झिने या हायर एसपिएफको लगाउनु पर्ने खालको कुराहरू हुन्छन् होइन। So those are the basic requirement, necessity for the skin, त्यो चाहिँ गर्नै पर्यो। त्यो बाहेक मेकअपहरू भनेको त अब it's only optional होइन। अब आफूलाई लगाउनु चाहिँ मन लाग्छ for that day, if you want to look good you can apply होइन। तर त्यो मेकअप पनि अब कतिपय चाहिँ इन्ग्रिडियन्टले आफूलाई बेफाइदा गर्न पनि सक्छ, एज you said होइन। लङ टर्म लगाइराख्दाखेरि कुनै कलरिङ एजेन्टहरू युज गरेको हुन्छ, त्यसैले नै पिगमेन्टहरू आइदिन सक्छ कि स्किनमा होइन। त्यसलाई we term it Riehl's melanosis भनेर टर्म गर्छ हामीले मेडिकली होइन। सो त्यस्तो पनि हुनसक्छ। कतिलाई त त्यसैको इन्ग्रिडियन्ट्सले एलर्जी हुन्छ कि, like long back there was a debate के प्याराबेन भन्ने जुन प्रिजर्भेटिभ राखेको हुन्छ होइन, त्यस्तोले पनि चाहिँ केही क्यान्सर्सहरू हुनसक्छ कि भन्ने खालको डिबेटहरू पनि भएको थियो होइन। तर अल्दो त्यसमा स्ट्रङ एभिडेन्सेसहरू केही पनि त्यस्तो चाहिँ देखिएको छैन and it is found to be completely safe, त्यस्तो केही पनि छैन होइन। तर yeah, there are so many ingredients in particular thing, मेकअपहरू जेमा पनि हुन्छ होइन, फ्रेग्रेन्स नै हुन्छ, कतिलाई त फ्रेग्रेन्सको एलर्जी भइदिन्छ क्या होइन। फ्रेग्रेन्सको एलर्जी भयो भने त्यो पर्टिकुलर प्रडक्ट युज गर्नु भएन। त्यही भएर कतिवटा प्रडक्टहरू त फ्रेग्रेन्स फ्री पनि आउँछ आजकल होइन। त्यसरी टेलर्ड खालको चाहिँ अब पर्टिकुलर मान्छेलाई कस्तो खालको चाहिन्छ भन्ने कुरा हेरेर गर्न सकियो। If you're good in picking up the brands, it might as well be okay enough for you to use makeup. तर बेसिकली स्किन केयर रुटिनलाई चाहिँ प्रायोरिटी गर्न चाहिँ जरुरी हुन्छ, मेकअप चाहिँ अप्सनल हो।
अब यो एउटा प्रश्न मेरो दिमागमा आएको, जस्तै अब तपाईँले भन्नुभयो कि सनस्क्रिनहरू चाहिँ प्रायः मान्छेहरूलाई चाहिन्छ भनेर, तर अब यो सनस्क्रिन त बजारमा आउनु थालेको त धेरै भएको छैन नि त होइन, स्पेसली हाम्रो कल्चरमा। अब मेबी वेस्टमा आएको होला 50-60 वर्ष अगाडि, तर हाम्रोमा त धेरै आएको छैन। सो यस्तो नहुँदाखेरि अब हाम्रो एन्सेस्टर्सहरूले त कसैले पनि लगाउनु भएन यो होइन। सो बडीले चाहिँ नेचुरली कसरी सनस्क्रिनको केही सब्सटिट्युट त अभियसली यत्तिकै प्रड्युस गरिरहेको थियो होला नि त जेनेरेसन्सहरूसम्म। सो बडीले नेचुरली चाहिँ एड्याप्ट गर्दैन, मेरो दिमागमा आएको।
वेल, यस्तो हुन्छ, युभी लाइटहरू whenever it penetrates our skin, हाम्रो स्किनमा एक्चुली मेलानोसाइट्स भन्ने सेल्सहरू हुन्छ which absorb the UV light and thereby preventing our skin to be affected by skin cancer होइन। Had there been no melanocytes, त्यसले गएर हाम्रो स्किनमा चाहिँ सर्टेन चेन्जेसहरू, डिएनए चेन्जेसहरू गरेर स्किन क्यान्सरलाई प्रोन गरिदिने चान्सेस बढी मात्रामा हुन्थ्यो। That's why it's more common amongst westerns. वेस्टर्नमा skin cancer जति कमन छ, हाम्रो यो कालो ब्राउनिस स्किन टाइप्सहरूमा त्यति कमन छैन होइन। So that already is a natural sunscreen होइन, त्यो नै हामीले नेचुरली चाहिँ उ भन्नु पर्यो in regard of protection from the skin cancer होइन। तर पिगमेन्टेसनको लागि प्रोटेक्सन नै होला भनेर भन्न चाहिँ सकिँदैन, किनभने पिगमेन्टेसन चाहिँ बढ्न सक्छ। मेलानोसाइट भनिने पिगमेन्टेड खालको सेल्स हो जसले युभी लाइट एब्जर्ब गर्न सक्ने कुरा हो। सो युभी लाइटको एक्सपोजरले झन् त्यो बढ्ने भएको हुनाले पिगमेन्टेसन चाहिँ हाम्रो बढ्न सक्छ। That's why हाम्रो स्किन टाइपमा चाहिँ यो मेलाज्माहरू चाहिँ कमन के, बरु गोरेहरूमा मेलाज्मा कमन होइन, उहाँहरूमा चाहिँ स्किन क्यान्सर्स कमन होइन। सो इन that way अब त्यसलाई नेचुरल प्रोटेक्सन भन्ने कि के भन्ने होइन, at least protected from skin cancer चाहिँ हो हाम्रो एसियनहरूको उसमा चाहिँ, ब्राउन स्किन टाइपहरूलाई चाहिँ। तर otherwise there is no other natural layer that is going to protect your skin from the harmful UV lights or sunlights के, त्यस्तो चाहिँ केही पनि हुँदैन।
अनि यो जस्तै अब काठमाडौँ त यस्तो पोल्युटेड छ नि त होइन, अब हिँड्न त कति गाह्रो छ, अब जो जो गाडीमा चढ्छन् अब उनीहरूलाई त खासै केही थाहा नै हुँदैन, तर जेनरली बाइकमा चढ्ने, साइकल चढ्ने या हिँड्ने मान्छेहरूको स्किनमा पनि त यो धुलोले धेरै अफेक्ट गर्छ होला।
हो, गर्छ। There are lot of particles including यो सुटहरूदेखि लिएर यो पर्टिकुलेट म्याटरहरू भन्छ होइन। There are lot of things in air pollution which can cause aging to your skin के, प्राइमरीली चाहिँ स्किनको एजिङ गरिदिन सक्छ होइन। सो एजिङको मेनी कजेसहरूमध्ये हाम्रो अहिलेको एयर पल्युसनको एक्सपोजर पनि हो होइन। त्यस्तै कपाल झर्ने पनि, कपाल फुल्ने पनि होइन, these all can matter. त्यही भएर रिङ्कल बढी हुने, कपाल ए I mean hair sag, sorry, face चाहिँ अलिकति हुन्छ नि फर्म नभएर अलिकति स्यागिङ चाँडै देखिने, रिङ्कल चाँडै देखिने, डार्क सर्कल चाँडै आउने, those are all symptoms of aging होइन। त्यो चाहिँ अलिक बढी मात्रामा हुनसक्छ फेसको केसमा अथवा स्किनको केसमा हेर्नु भने कपालमा चाहिँ कपाल फुल्ने, कपाल झर्ने बढी मात्रामा हुन्छ एयर पोल्युसन।
अनि यो जुन पार्टिकल्सहरू स्टिक हुन्छ यसलाई कम गर्नको लागि फेस वासहरू जरुरी हुन्छ कि नेचुरली पनि यत्तिकै?
It's better to at least wash your face once होइन। फेस चाहिँ अब फेस वास युज गरे पनि, क्लेन्जर युज गरे पनि, there are variety of things available to use होइन।
त्यो गर्न चाहिँ एटलिस्ट वान्स चाहिँ गर्नै पर्यो। रेकमेन्डेसन त दुईचोटिसम्म पनि भन्छ होइन, तर I would say at least एकचोटि चाहिँ धुनुपर्छ, किनभने त्यो जुन टाँसिएर बसेको हुन्छ त्यो त हाम्रो नेचुरल लिपिड लेयर जुन हुन्छ हाम्रो स्किनको, त्यसैमा टाँसेर बसेको हुन्छ and it's not going to be washed away with just water के। हामीले पानीले मात्रै धोएर त त्यो स्टिक भएको कुरा त जाँदैन नि त। So that's why it's recommended that at least एकचोटि चाहिँ आफूले गर्नु ठिक हुन्छ, किन आफै त जानै सक्दैन नि त होइन। So that's why you need to wash.
अस्ति कोसँग कुरा गर्दा उसले मलाई के भन्यो भने त्यो डक्टर जस्तै थियो, अब एक्चुअली डक्टर हो कि होइन थाहा छैन, खै ठ्याक्क म त्यो वर्ड पनि आएन कि मलाई। उसले चाहिँ के रेकमेन्ड गरेको थियो भने कफीको धुलो जुन बाँकी हुन्छ, जस्तै हामी यहाँ कफी बनाएपछि जुन रेमनेन्ट धुलो बाँकी हुन्छ, अनि त्यसमा ओइल या सल्ट युज गरेर नुहायो भने त्यसको बेनिफिट्सहरू हुन्छ भनेर भनेको थियो। अब म त कफीले त म नुहाउनु त नुहाइरहेको हुन्छु जेनरली, मलाई साबुनभन्दा चाहिँ कफी यत्तिकै केही पनि नहालिकन कफीले त्यो सकेको रेमनेन्ट कफीले गर्दाखेरि चाहिँ अलिकति मोइस्ट टाइपको पनि लाग्छ, अनि सायद त्यो माथिको जुन डेड स्किन छ त्यसलाई पनि रब अफ गर्न त सजिलो हुन्छ। तर यस्तो टेक्निक्सहरू इफेक्टिभ हुन्छ कि?
क्याफेन जुन कफीमा हुन्छ, क्याफेनको पनि there are some evidences showing that it can be beneficial for our hair and even for our face होइन, पर्टिकुलरली because यसले चाहिँ हाम्रो स्किनमा भेसोडाइलेसन गरिदिन्छ, भनेको ब्लड भेसल्सहरूलाई अलिकति फुलाइदिन्छ कि, so circulation would be better. त्यही भएर डार्क सर्कल्सहरूमा नि क्याफेन इन्ग्रिडियन्ट भएको ऊहरू क्रिम्सहरू युज गर्छ होइन, स्याम्पूमा पनि क्याफेन भएकोहरू युज हुन्छ। हाउएभर यो क्याफेनहरूको पनि यो लेभल अफ एभिडेन्स भन्छौँ क्या हामी, कतिको स्ट्रङली चाहिँ एभिडेन्स चाहिँ सपोर्टेड हो त भन्ने कुरा गर्दाखेरि चाहिँ थोरै थोरै रिपोर्ट्सहरू मात्रै छ भने त्यसलाई हामीले त्यति स्ट्रङ रेकमेन्डेसन भन्दैनौँ होइन। क्लिनिकल ट्रायल्सहरू भएर यति नम्बर अफ पेसेन्टमा यस्तो भयो, यति नम्बर अफ यतिमा पेसेन्टमा फाइदा भयो, यतिमा भएन, यतिमा डिमेरिट भयो अथवा भनौँ न साइड इफेक्ट देखियो भन्ने खालको स्ट्रङ चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्स त्यस्तोहरू भएको खालको स्ट्रङ्गर एभिडेन्स छ भने चाहिँ त्यसलाई हामीले stronger level of evidence. So क्याफेनको त्यति स्ट्रङ्गर लेभल अफ एभिडेन्सेसहरू त आइसकेको छैन, the studies are ongoing होइन, तर there are some level of evidence. So yeah, it might be beneficial. अनि मैले चाहिँ I would recommend तपाईँहरूले युज गर्दाखेरि आफूलाई राम्रो भएको जस्तो लाग्छ भने go ahead and use it होइन, it's okay to do that. तर त्यसले बेनिफिट भएन जस्तो लाग्छ भने you need to stop it, you might want to visit an expertise.
कहिले अब यो feel, go with the feel भन्छ नि, म अलिकति पत्याउँदिनँ भने क्या, चुरोटेलाई चुरोट फिल त राम्रै भइरहेको होला होइन, तर एक्चुली लङ टर्म कन्सिक्वेन्सेसहरू त गाह्रो हुन्छ होइन। सो त्यो सेन्समा चाहिँ म अलिकति
Yeah, that's uh-huh, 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 uh-huh. Yeah, होइन भन्नाले स्किनहरूमा चाहिँ इमिडिएट इफेक्ट भनेको चाहिँ अब हाम्रो इफिकेसीको कुरा भयो होइन, इमिडिएट इफेक्टहरू चाहिँ अब हुनसक्छ अथवा अलिकति लङ टर्म इफेक्ट हुनसक्छ।
लङ टर्म।
Efficacy is another thing, side effect is another thing होइन। साइड इफेक्ट चाहिँ कसैलाई इमिडिएटली फिल हुनसक्छ भने कसैलाई अलि लङ टर्म फिल हुनसक्छ होइन। अब क्याफेनले गर्ने लङ टर्म साइड इफेक्ट टपिकली लगाउँदाखेरि भन्ने खासै त्यस्तो के पनि नि छैन नि त, देखिएकै छैन एभिडेन्समा। त्यही भएर त्यो वरि गरिहाल्नु पर्ने चाहिँ छैन जस्तो लाग्छ मलाई, किनभने coffee has been used since a long time back in history होइन। अनि कफीको त अहिलेसम्म त धेरै कुराहरू पत्ता लागिसकेका हुन्छ नि त होइन, त्यस्तो नराम्रो नै भएको चाहिँ छैन, एक्सेप्ट अरू अब इन्टरनल अरू इफेक्टहरू बाहेक तपाईँको स्किनमा नराम्रो गरेको खालको केही पनि त्यस्तो चाहिँ छैन एभिडेन्सेसहरू। त्यही भएर I don't think त्यसमा वरि गरिहाल्नु पर्ला जस्तो लाग्दैन मलाई।
अनि अर्को मलाई जान्ने मन लागेको, जस्तै अब क्याफिन या कफीले राम्रो हुन्छ भने अहिले कतिजना माटो पनि लगाउँछन् कि भाटभटेनीतिर या कतै कतै गयो भने मुल्तानी के भने मलाई अचम्म मलाई।
या ए मुल्तानी मिट्टी। Yeah, that's purely for the matter of exfoliation को लागि हो क्या। त्यो चाहिँ स्किनको जुन मैले भने नि अघि लिभिङ लेयर हुन्छ अनि बाहिरपट्टि डेड लेयर हुन्छ कि, डेड लेयरलाई चाहिँ अलिकति चाँडै निकालिदियो भने नर्मली जुन लिभिङ लेयर हुन्छ त्यो चाहिँ it grows back again, अनि हाम्रो लेयर चाहिँ कभर्ड अप भएर रिप्लेनिस भएर जान्छ कि।
सो तपाईँको न्युवर स्किन, रिजुभिनेटेड स्किन बाहिर आउँछ भन्ने हिसाबले चाहिँ exfoliations has some role in, I mean, role in our skin care के। त्यसको पनि राम्रै रोल चाहिँ हुन्छ। त्यही भएर मेडिकली पनि we do exfoliate. हामीले चाहिँ केमिकल पिल या मेडिकल पिल भन्ने खालको ट्रिटमेन्ट गर्छौँ। हामीले एक्सफोलिएटिङ मेडिकेसन्स या सिरम्सहरू पनि लगाउन चाहिँ दिन्छौँ। It has some role, होइन? त्यस्तै सिमिलर नै खालको हुन्छ मुल्तानी मिट्टीको पनि, तर it's just that त्यही फेरि पनि के, it's the matter of हुन्छ नि, अब कति समय लगाउने, त्यसको कति समयलाई एक्सफोलिएट गर्ने, रबिङ गर्ने, कति फ्रिक्वेन्टली युज गर्ने भन्ने मुल्तानी मिट्टीको चाहिँ त्यो सबै डिटेल्स त आफूलाई थाहा हुँदैन नि त, होइन? सो त्यसले चाहिँ that's where it might go wrong है।
कहिलेकाहीँ अब मुल्तानी मिट्टी युज गर्नेहरूलाई सोध्छु, काठमाडौँ मिट्टी चाहिँ चल्छ कि चल्दैन तिमीहरूलाई?
होइन, मुल्तानी मिट्टी चाहिँ it's because त्यो टेक्स्चर क्या, टेक्स्चरले गरेर हो मेन चाहिँ, होइन? नत्र अरू माटोहरूभन्दा त्यस्तो फरक हुने त केही पनि होइन, होइन? त्यो टेक्स्चर पनि एउटा हो। अब मैले थाहा पाए अनुसार चाहिँ त्यो कारणले गरेर पनि हो। सर्टेन टेक्स्चरको चाहिँ लगाउँदाखेरि they tend to have that mask like effect, होइन? मास्क लाइक इफेक्ट भएपछि it's pleasant, निकाल्न सजिलो पनि हुने भयो, राम्ररी इक्वली डिस्ट्रिब्युट गर्न पाइयो सबैतिर, त्यो सबै कुराको कारण।
यो किन पनि मलाई अलिकति फेसिनेटिङ लाग्छ भन्दा अब कति गाउँहरू छ नि त जहाँ साबुन पुगेको छैन, उनीहरू त माटोले नै पखाल्ने हो नि त, होइन? अब कुनै कुकर छ भने माटो धुने। अब
Yeah, but you cannot compare your skin with cooker नि। के नि हो, होइन?
किनभने अब हात धुने पनि त माटोले धोइरहेको हुन्छ कति मान्छे।
Yeah, हो हो।
मैले अब जाऊ जाऊ अब माटोले धो भनेको त
होइन होइन, तर एसेसहरू जुन हुन्छ नि, गाउँघरतिर हुने एसेसहरू, त्यसको चाहिँ एन्टिसेप्टिक प्रपर्टी पनि हुन्छ। त्यसले पनि चाहिँ केही हदसम्म चाहिँ it might have some beneficial effect, होइन? I see the point to it. एउटा चाहिँ त्यो हो, अर्को चाहिँ फेरि पनि त्यो एक्सफोलिएट भएको जस्तै गरेर त्यसले चिल्लोपना पखाल्नलाई हेल्प पनि गर्छ कि। सो त्यसले पनि, yeah, it's possible.
अर्को जेनरली क्रिटिसिजम, कस्मेटिक प्रडक्ट्सहरूको क्रिटिसिजम एक खालको के आउँछ भन्दाखेरि यिनीहरूले इन्भाइरोमेन्ट पोल्युसन हाई गर्छ किन कतिले अब साबुन जब अब्जर्ब हुन्छ अर्थमा, त्यो तल जान्छ अनि हेभी केमिकल्सहरू फर्म हुन्छ, हेभी एलिमेन्ट्सहरू फर्म हुन्छ, अनि त्यसले अन्डर वाटर निकै इफेक्ट पारिरहेको हुन्छ ग्राउन्ड वाटरको क्वालिटी भनेर भन्छ। अब हामी हुन त यो ब्युटी प्रडक्ट्समा मात्रै लागु हुँदैन, तर अब प्याकेजिङ जुन हुन्छ, जेनरली प्लास्टिक प्याकेज हुन्छ नि त। अब यो प्लास्टिक प्याकेज जबसम्म हुन्छ, इन्भाइरोमेन्टल पोल्युसन त एक्सट्रिमली हाई हुन्छ। सो हामीले कस्मेटिक प्रडक्ट्सहरूलाई केही अरू प्याकेजिङ गर्न कतिको यो अल्टरनेटिभ चाहिँ कतिको गाह्रो हुन्छ?
It's possible, it's doable, होइन? तर खर्चालु हुन्छ भनेर नै people have come down to plastics के खास, होइन? प्लास्टिक सस्तो भयो, सजिलो भयो भनेर उनीहरूले त, because the ones who are making the skin products are not concerned about the environment, होइन? उनीहरूलाई त their concern is something else, so that's why उनीहरूले प्याकेजिङ त्यही अनुसारले गरिराखेको हुन्छ नि त, होइन? तर it's doable and it's a very reasonable thing that you're saying right now कि त्यसलाई चाहिँ एकदम बायोडिग्रेडेबल उसहरूमा राख्नु मिल्छ, नमिल्ने होइन, गर्नु सकिन्छ, होइन? लाइक पहिले पहिलेको जमानामा पनि त स्टोरेजहरू पर्सिलिनमा गर्थ्यो नि त, I mean चाइनिजहरूले गर्थ्यो एन्सियन्ट हिस्ट्रीमा, होइन? पर्सिलिनमा गर्थ्यो, कति राम्रो हो, सबै कुरा राम्ररी लङ टर्म स्टोरेजको लागि राम्रो हुन्थ्यो त्यो सबै भन्ने कुरा पनि प्रुभन छ, होइन? इनर्ट हुन्थ्यो, केही पनि त्यस्तो साइड इफेक्ट्सहरू नहुने अथवा रियाक्ट नगर्ने खालको इन्ग्रिडियन्टहरू हुन्छ त, होइन? क्लेहरू हुन्छ, त्यो सबै पनि त्यसमा डेभलप गर्न पायो भने धेरै राम्रो हुने थियो, होइन? त्यसरी गर्न पाए त। तर या त्यो डिरेक्सनमा अनफर्चुनेटली हाम्रो वर्ल्ड गइरहेको छैन, होइन? तर some part of the world they are also going in that direction. Plastic free त बनाइरहेछ कति ठाउँहरूमा, होइन? Let's see how it goes है।
त्यो साबुनहरूको प्याकेजिङ जुन बाहिर एक्सटर्नल प्लास्टिक कभर जस्तो हुन्छ, त्यो त पेपर कभर गर्न त खासै केही न
या not at all an issue. एकदम एकदम।
किनभने पानी पऱ्यो भने पो पानी पर्दैन या पानीबाट प्रोटेक्ट गऱ्यो भने त पेपरले नै पनि त चलाउनु मिल्छ होला जस्तो लाग्यो।
हो, सकिन्छ। त्यो चाहिँ totally as in terms of त्यो साबुनको ingredient, whether it react or not with the cover भन्ने सबै उसमा चाहिँ पेपरको उसमा गर्न कभर गर्नलाई चाहिँ completely okay, completely fine, inert हुन्छ, केही पनि त्यस्तो हाम्रो कम्पोजिसनलाई बिगार्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन विथ पेपर, होइन?
So that's doable, it's okay to do that. तर ट्रान्सपोर्टेसनको टाइममा त्यो भिज्ने त्यो रिस्कहरूको चाहिँ होला कि भन्ने चाहिँ त्यो कारणले होला जस्तो लाग्छ है मलाई चाहिँ।
म पहिला कोभिड आउँदाखेरि म नास्टमा काम गरिरहेको थिएँ। अनि हामीलाई चाहिँ एउटा सानो प्रोजेक्ट आएको थियो कि सेनिटाइजर बनाउने, होइन? किनभने अब कोभिड आएको छ, सबैले अब सेनिटाइजर लगाएको लगाइ यताउति गर्नुपर्ने थियो। अनि हामीले बनाएको पनि थियौँ। सेनिटाइजरको पनि अब लङ टर्म कन्सिक्वेन्सेसहरू त हुन्छ होला, होइन? स्पेसली ब्याड सेनिटाइजर्सहरूको। अब राम्रोले त अब एक्सट्रिम हाई क्वालिटी सबै मिलाएर गरेको हुन्छ होला, बट तपाईँले युज गर्दाखेरि कहिले नराम्रो क्वालिटीको यस्तो डिस्ट्रिब्युट भएको?
अल्कोहल हुने भएको हुनाले सेनिटाइजर्सले इमिडिएट इफेक्ट नराम्रै हो। इमिडिएटली चाहिँ अब कस्तो भने ड्राई आउट गरिदिन्छ। लङ टर्ममा कन्सिस्टेन्टली हाम्रो स्किनलाई इन्सल्ट भयो या कन्सिस्टेन्टली ड्राई भयो भने चाहिँ इक्जिमाहरू आइदिन सक्छ क्या। त्यो certain skin conditions which can flare, so त्यो चाहिँ पोसिबिलिटी हुन्छ सेनिटाइजर युज गरिराख्दा। त्यो चाहिँ एउटा पोसिबल, ह्यान्ड इक्जिमाहरू नै चाहिँ फ्लेयर भइदिन्छ त्यस्तो, त्यो चाहिँ पोसिबल हुनसक्छ।
एक अन्तिम क्वेसन मलाई जान्ने मन लागेको, जस्तै अब हामी कति गभर्मेन्टले डिसेमिनेट गरेको न्युज हुन्छ, त्यो चाहिँ जेनरली पोलियो होइन, त्यो चाहिँ जेनरली एड्स अनि यस्तो यस्तो डिजिजेसहरूको लागि मात्रै प्रायः आइरहेको हुन्छ। तर म खासै स्किनको बारेमा त्यस्तो गभर्मेन्टले नै राम्रो इन्फर्मेसनहरू डिस्ट्रिब्युट गरेको छैन कि जस्तो लाग्छ कि। इभन पब्लिक रेडियोहरूमा स्किनको टक खासै कसैले गर्दैन, जबकि यो अहिलेको अब नेक्स्ट अहिलेको जुन जेनेरेसन छ उनीहरूको लागि त एक खालको अब्सेसन नै छ। स्पेसली क्यामराजहरू छ फोनमा, जहिले जो पनि यस्तो हेरिरहेकै हुन्छ आफूलाई, होइन? फोटो खिच्नु पऱ्यो हेरिरहेको हुन्छ। इभन अब यतिकै मेसेन्जरमा च्याट गऱ्यो या वाट्सएपमा च्याट गऱ्यो, आफ्नो अनुहार देखिरहेको हुन्छ। अनि यो अब्सेसन एक्सट्रिमली हाई भएको कारणले गर्दाखेरि मेबी अब इन्फर्मेसन पनि स्किनको बारेमा राम्ररी डिस्ट्रिब्युट गर्ने केही वेजहरू होला।
या, गभर्मेन्टले चाहिँ actually there are some government hospital like particularly dedicated to स्किनकै युजहरूको लागि भनेर लेप्रोसीको स्किन हस्पिटल छ आनन्दवनमा, होइन? स्किनकै लागि भनेर चाहिँ उ गरेको, अनि which has been providing service for leprosy people, होइन? कुष्ठरोग भन्छ नि, since a long time ago त्यो छ। तर पर्टिकुलरली स्किनलाई मात्रै फोकस गरेर त्यसैलाई मात्रै भनेर गभर्मेन्टले त्यति धेरै गरेको छैन, किनभने I think what is lacking in our field, I mean in हाम्रो मेडिकल उसमा चाहिँ सबै डिजिजेसहरूलाई अथवा कन्डिसन्स, हेल्थ कन्डिसन्सहरूलाई हेर्दाखेरि प्राइमरीली प्रायोरिटी गर्नुपर्ने कन्डिसन्सहरूमा जे जे पर्छ पहिला त्यसलाई प्रायोरिटी गर्ने भन्ने हिसाबले चाहिँ मल्टी सेन्टर्ड चाहिँ ऊहरू हस्पिटल्सहरू हुन्छ, होइन? I mean, it's not only dedicated to skin, किनभने स्किनको मात्रै चाहिँ त्यस्तो धेरै majority of the skin, I mean disease बर्डनमा पर्दैन, होइन? डिजिज बर्डनमा चाहिँ अरू मेजर लिथल इलनेसहरू कति पर्छ नि त, होइन? हार्टको डिजिजेसहरू, स्ट्रोकको लागि अथवा कतिवटा condition which has to be treated immediately, which has to be prioritize, होइन? सो त्यो अनुसारले चाहिँ स्किनको भनेर नै पर्टिकुलर त्यति धेरै त छैन, होइन? तर अवेरनेस, होइन, प्रपर टाइममा चाहिँ अब जुन हाम्रो सेन्टरहरूमा गएको हुन्छ त्यो सेन्टरमा भएको स्किन कन्डिसनलाई चाहिँ डेडिकेटेड एक्सपर्टकोमा चाहिँ रेफर गरिदिने, त्यो सबै चाहिँ त्यो there is a system medically, त्यो सिस्टमहरू चाहिँ हुन्छ, होइन? जो चाहिँ रिक्वायर्ड अब स्पेसलिस्ट हो त्यही अनुसारको उसमा पठाउने रेफरल सिस्टमहरू हुन्छ। अब त्यो बाहेक गर्न त गभर्मेन्टले भनेको अरू त्यस्तो प्रचार कहिले काहीँ there are some programs, होइन? अवेरनेस प्रोग्रामहरू हाम्रो स्किनको सोसाइटी पनि छ, स्किनको डर्माटोलोजीको हाम्रो सोटभेलन भन्ने सोसाइटी पनि छ। टाइम एन्ड अगेन चाहिँ हाम्रो लेमन फोरमहरू पनि हुन्छ अवेरनेसको लागि भन्ने, स्किन वक भन्ने हुन्छ, होइन? Like there are some activities which goes around, तर पनि म चाहिँ त्यसमा फुल्ली कमिटेड नभइसकेका हुनाले I'm not in a position to हुन्छ नि report everything which have been going on with them, होइन, in the community. तर yeah, there are some activities going on.
अनि यदि तपाईँले एउटा सबैभन्दा ठुलो मिसकन्सेप्सन स्किनको बारेमा एउटा केही कुरालाई, अब हुन त धेरै मिसकन्सेप्सन होला, जति पढ्दै गयो त्यति सागर जस्तो हुन्छ कुनै पनि, होइन? तर तपाईँले देख्नुभएको सबैभन्दा बिगेस्ट मिसकन्सेप्सन के होला स्किनको बारे?
Biggest misconception in the skin.
हुन्छ नि नर्मल मान्छेको पर्सेप्सन, तर यो त होइन एक्चुली भन्ने खालको।
त्यस्तो केही क्वान्टिफाई गर्न सकिन्छ?
Well, at the moment मैले त्यस्तो केही पनि सोच्नै सकिनँ है।
मैले एउटा अफ्रिकाको स्टडी पढेको भने डकुमेन्ट्री हेरेको थिएँ कि, अनि अफ्रिकाको त्यो ट्राइबमा चाहिँ, अब यस्तो धेरै ट्राइब्सहरू पनि होला नि, त्यो एउटा पर्टिकुलर ट्राइब मात्र भनेको होइन, तर उनीहरूको हेरेको चाहिँ मलाई स्ट्राइक भएको क्या, उनीहरूको सोसाइटीमा चाहिँ मिरर नै छैन अरे कि। अनि त्यसले गर्दाखेरि मान्छेहरू कन्सियस नै छैनन् अरे कि आफ्नो अनुहार। सो त्यसले गर्दाखेरि खासै बडीको इन्सिक्योरिटी होइन, या अनुहार कस्तो छ भन्ने इन्सिक्योरिटी, म राम्रो छु या छैन, यस्तो कन्सेप्टहरू नै छैनन् भनेर भनेको थिएँ। अनि मेबी हामीले अलिकति धेरै जताततै ऐना, जहिले जहिले आफूलाई हेरिराख्ने, यो सबै हुँदाखेरि अलिकति ओभरली नै कन्सियस भइरहेको हुन्छन् कि जस्तो लाग्यो। त्यसले गर्दा अलिकति रिल्याक्स गर्न नपाएको हो कि, जहिले जहिले म ठिक छु कि छैन, हिजोको अनुहार आजको अनुहार, यो धेरै अब्सेसन अलिकति कम, मेबी सेल्फ रिफ्लेक्सन नै कम भयो भने अलिकति सजिलो हुन्थ्यो कि जस्तो लागेको मलाई।
या, होइन, अहिलेको यो सोसियल मिडियाको ट्रेन्ड होइन, अहिलेको जेनेरेसनमा चाहिँ you get lot of information, you overwhelmed by a lot of informations होइन। सबैजनाको हात हातमा मोबाइल हुन्छ। सो त्यो कारणले गर्दा इन्फ्लुएन्स भएको हुन पनि सक्छ होइन। And there are so many psychological aspects coming up के साइकोलोजिकली, किनभने it's all mind games होइन। मान्छेले आफ्नो सोचाइले जुन डिरेक्सनमा नि लैजान सक्छ होइन। जसरी हाम्रो चाहिँ डिप्रेसनहरू पनि बढ्दैछ नि त, you're getting more lonelier as the हाम्रो यो gadgets and everything is increasing. त्यो ट्रेन्ड बढ्दै जाँदाखेरि हाम्रो लोनलिनेस पनि बढ्दैछ, त्यस्तै गरेर डिप्रेसन पनि बढ्दैछ होइन। हाम्रो भर्चुअल वर्ल्डतिरको इन्क्लिनेसनले गरेर it's going out into a different kind of a world होइन। त्यसले गरेर मान्छेहरूले चाहिँ साइकोलोजिकली चाहिँ मेन्टल हेल्थ इस्युजहरू चाहिँ अझै बढ्दै गएको जस्तो पनि देखिन्छ क्या अहिलेको जेनेरेसनमा चाहिँ होइन। अब हाम्रो आफ्नो ब्युटीकै कुरा ल्याउँदाखेरि पनि there are some conditions called body dysmorphic disorder, wherein मान्छेलाई चाहिँ आफू सबै कुरा राम्रो छ होइन, you look like fairly good, त्यही पनि होइन मलाई मेरो राम्रै लागेन, मलाई मेरो नाकको सेप राम्रो लागेन होइन, मलाई मेरो यो राम्रो लागेन भनेर they do over and over a lot of treatments and procedures के। त्यस्तो पनि कन्डिसन्सहरू हुन्छ होइन। जस्तै for example, there are some celebrities होइन, माइकल ज्याक्सनले पनि चाहिँ अब गर्न lot of procedure, he underwent a lot of things होइन। आफ्नो चाहिँ फेसमा भिटिलिगो थियो भनेर बडी पुरै डिपिगमेन्ट गर्यो, अनि फेरि he did his nose job होइन, राइनोप्लास्टिक सर्जरीहरू गर्यो। त्यस्तै गरेर he wanted to do lot of surgeries, धेरै अन्डरवेन्ट गरेर, अनि अल्टिमेटली स्टिल he thought कि he was not हुन्छ नि good enough, he was not looking good enough, he wanted to do more होइन। त्यस्तो खालको कन्डिसनलाई चाहिँ बडी डिस्मर्फिक डिसअर्डर भन्छ। त्यस्तै चाहिँ अब रिगार्डिङ बडी वेट पनि हुन्छ कि, हामीले त्यसलाई एनोरेक्सिया नर्भोसा भन्छौँ होइन। सो बडी चाहिँ आफूलाई जति पनि स्लिम डाउन भए पनि, you have a normal BMI होइन, बडी मास इन्डेक्स नर्मल छ आफ्नो, तर पनि you still think that you need to slim down होइन। अहिलेको चाहिँ जेनेरेसन अनुसार त एकदम स्लिम हुनु छ भनेर मान्छेले नखाने अथवा खाएको पनि चाहिँ पर्ज आउट गरेर निकालिदिने होइन, भमिट गर्नेलाई चाहिँ आफूलाई एकदमै हुन्छ नि डेलिबरेटली त्यो गरिदिने, या they do a lot of excessive exercise, त्यस्तो गरेर चाहिँ टु स्लिम डाउन हुन खोज्ने होइन। One of the celebrity was also like Lady Gaga छ नि, त्यो famous artist, yeah, she also had त्यो सेम थिङ के। सो त्यस्तो पनि हुन सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। It is very important that we come into the right state of mind and judge everything in a proper way होइन, whenever we're watching stuff के, किनभने इन्फ्लुएन्स हुन पनि सजिलो छ, इन्फ्लुएन्सर चाहिँ धेरै छ अहिलेको एरामा, इन्फ्लुएन्स हुन सजिलो छ, तर need to be at the right state of mind and be able to in a position to sit and decide what should be, what is right, what is wrong. Mentally चाहिँ स्टेबल हुनलाई आफूलाई जुन इमोसनल इन्टेलिजेन्स पनि भन्छ नि, I think that's more required these days क्या। अहिले चाहिँ त्यो अलिक बढी मात्रामा मेन्टली आफूलाई स्टेबल हुन सक्ने, इमोसन्सहरूलाई कन्ट्रोल गर्न सक्ने, त्यो चाहिँ अहिलेको जेनेरेसनको रिक्वायरमेन्ट चाहिँ बढी छ जस्तो लाग्छ कि मलाई चाहिँ। आइक्यूको चाहिँ रिक्वायरमेन्ट हुन्छ, I mean IQ चाहिँ सबैको भइरहेको हुन्छ आजकल, EQ, emotional EI is the one which is lacking जस्तो लाग्छ कि अहिलेको जेनेरेसनमा, and that what has to be addressed जस्तो, होइन?
अनि मलाई एकजना म्यामले भन्नुभएको थियो कि उहाँ युएसमा बस्नुभएको थियो। मलाई खासै मन चाहिँ पर्दैन, तर जे होस्, उहाँले मलाई भन्नुभएको थियो कि युएसमा कुरा कस्तो सजिलो छ भन्दाखेरि कसैले तिमीलाई राम्रो लागेको छ भने कस्तो राम्रो देखेको आज भन्दा केही फरक पर्दैन, उसले नर्मली यत्तिकै भनेर हिँड्छ, होइन? कोही केटी आउँछ अनि यत्तिकै मलाई देख्दा राम्रो लुगा लगायो भने वा कस्तो राम्रो लुगा लगाएको, या अनुहारको ए तिम्रो अनुहार कस्तो राम्रो रहेछ भनेर अनि हिँड्छ, उसलाई केही त्यस्तो मतलब हुँदैन। अनि यहाँ चाहिँ हामी सकेसम्म यस्तो गर्दैनौँ, अनि त्यसले गर्दा अलिकति कन्फिडेन्स डाउन भइरहेको हुन्छ। हामीलाई चाहिँ यस्तो भन्न आउँदैन, तर छ्या यो चाहिँ भनेपछि अब त्यो कन्फिडेन्स एक खालको डाउन पनि हुने।
हो, किनभने हामी, मैले अघि भने जस्तै, हामी एकदमै सोसियली इन्फ्लुएन्स हुने कम्युनिटीमा छौँ कि। So everything that we talk with each other, हामीले कम्युनिकेट गर्ने बित्तिकै त्यो नेक्स्ट माइन्डमा त केही न केही छिर्यो छिर्यो कि। So it's going to make that difference नि, होइन? You say good morning to someone, it's going to make their day good, होइन? Their start of the day good, होइन? त्यो कल्चर छ नि त बाहिरतिर। You meet someone, they just greet for nothing, होइन? And they just compliment you for nothing, होइन? It makes your day good भन्ने खालको त्यो लेभल अफ सोचाइ त उनीहरूको त्यसमा पुगिसकेको छ नि त। भने हामी we're struggling with something else र हाम्रो सोचाइ त्यो लेभलमा पुगिसकेको छैन जस्तो लाग्छ कि मलाई। That's why हाम्रोमा चाहिँ नेगेटिभिजम बढी आउने, नेगेटिभिजममा मात्रै पनि नभनौँ, होइन, तर हामीले we not able to address what is required in our society in a proper way जस्तो लाग्छ कि मलाई चाहिँ हाम्रो वर्ल्डमा चाहिँ, होइन?
त्यहाँ कहिले काहीँ झम्सिखेलमा हिँड्दाखेरि है, त्यतिकै अब विदेशीहरू हुन्छ, गुड मर्निङ भन्छ।
Yeah. Or did I know him भने जस्तो लाग्छ नि त।
आफ्नो कामसँग मतलब, पहिला त्यस्तो हुन्थ्यो नि, यही त गर्ने हो त, गुड मर्निङ भन्दा के चाहिँ फरक पर्छ त, त्यति त खासै केही।
हो, मैले चाहिँ I learn about it when I was in the Philippines. मैले मेरो मास्टर्स फिलिपिन्समा गरेँ कि। एन्ड हुन त अब it sounded too superficial, होइन? Every day you wear something, जहिले पनि "Wow, you look so pretty, you look so beautiful" भनिदिने क्या उनीहरूले।
त्यो धेरै भन्यो भने अब त्यसको
धेरै भनेपछि probably it's a trend, it's a culture here भनेर अनि I started saying the same thing के फेरि। सो तर त्यसले हुन त रेजिलियन्ट त हुन्छ, होइन? तर पनि it's always better to talk things like that than talking something that drags you down to the negative side, होइन? डार्क साइडमा पुग्नुभन्दा जहिले पनि त्यो भन्दिनँ त राम्रो नि। कसैले इन्टरभ्यूमा जान लाग्छ र त्यो भनिदियो भने त it might as well make your interview better, होइन? आफूलाई आफ्नो कन्फिडेन्स लेभल त हो नि। कसैले त्यसमा अलिकति पोजिटिभिटी ल्याइदियो भने त it might you might turn out to be different हो नि, होइन? सो I think त्यो चाहिँ राम्रो कल्चर हो जस्तो लाग्छ मलाई, होइन?
On that wonderful note of positivity, ma'am, निकै खुसी लाग्यो तपाईँ आउनुभयो, गफ भयो। Thank you so much.
Thank you so much for having me, Karan. I'm so glad I was able to be with you here today.